The town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी सहरी विकासका बहसहरू निरन्तर जोडिरहेका छौँ। समग्र काठमाडौं उपत्यकाको विकास गर्ने भनेर विगत 8 वर्ष यता काठमाडौं उपत्यका विकास प्राधिकरण गठन भएको छ र प्राधिकरणले समग्र काठमाडौं उपत्यकाको विकासको कामहरू गरी पनि रहेको छ। समग्रमा अहिलेसम्म कति उपलब्धि हासिल भएका छन्, के कस्ता कामहरू भएका छन्, नयाँ योजनाहरू कस्ता छन् र सहरलाई व्यवस्थित, सुरक्षित, सभ्य, सफा, सुन्दर, मौलिक बनाउने अभियानमा प्राधिकरण कसरी अगाडि बढिरहेको छ, आज हामी कुराकानी गर्नेछौँ प्रत्यक्ष रूपमा प्राधिकरणका विकास आयुक्त डाक्टर भाइकाजी तिवारीसँग। डाक्टर साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ चाहिँ प्राधिकरणको विकास आयुक्त भएको कति भयो?
4 वर्ष 4 महिना।
भनेको 5 वर्ष सकिन अब 8-9 महिना मात्रै बाँकी छ, होइन त? अघि मैले पृष्ठभूमिमा भने प्राधिकरण गठन भएकै पनि 8 वर्ष भएछ, तैपनि यसको लिगेसी चाहिँ अलि पहिलादेखि नै छैन, 29-30 सालदेखि नै।
पहिलो 2029 सालदेखि छ।
त्यो बेलामा के नगर विकास समिति
काठमाडौं उपत्यका नगर विकास समिति र त्यसका 3वटा कार्यान्वयन समितिहरू, 3टा जिल्लाका 3टा कार्यान्वयन समितिहरू थिए र यो 2069 साल वैशाख 1 गतेबाट चाहिँ त्यो तत्कालको नगर विकास समिति खारेज गरेर प्राधिकरण ऐन कार्यान्वयनमा ल्याइसकेपछि प्राधिकरणको गठन भयो। गठन भए पनि प्राधिकरणले आफ्नो स्वरूप अहिलेसम्म लिन सकेको छैन।
भनेको मैले बुझिनँ
यसको अर्थ के भन्दाखेरि मैले प्राधिकरणमा हामी त्यतिखेरदेखि पहिला विनयावली पास भएन, विनयावली पास गर्न ठुलो सङ्घर्ष गरियो। पछि आएर कर्मचारीको दरबन्दी स्वीकृत भएन, दरबन्दी स्वीकृत गरेर ल्याइसकेपछि पनि विज्ञापन गर्दाखेरि 7 तहसम्मको कर्मचारी भर्ना भएका छन्। 7 तहदेखि माथि 8देखि 11 तहसम्मका जुन एकदमै मेरो काम गर्न पर्ने हातहरू हुन्, ती हातहरू बाँधिएका छन्। ती दरबन्दी पूर्ति हुन सकेको छैन, अझै पनि पूर्ति भएको छैन।
अझै पनि,
लोकसेवाबाट विज्ञापन भयो, लोकसेवाले गरेको विज्ञापन रद्द गर्न पाइन्न भनेर लोकसेवाले एकातिर लेखेको छ भने अर्कोतिर सहरी विकास मन्त्रालयबाट यसलाई चाहिँ रोक्नु भनेर तत्कालको सचिव र मन्त्रीले रोके। अब अहिले पछिल्लो समय आएर चाहिँ होइन हेर्नुपर्छ, जति जति कर्मचारी फेरिँदै गयो त उनीहरूको आफ्नो धारणा आफ्ना चिजहरू लाद्ने प्रयास भएको कारणले गर्दाखेरि विज्ञापनको काम अगाडि बढेन।
भने जनशक्ति अझै पनि पूर्ण छैन।
अझै पनि मलाई एकदम चाहिने जनशक्ति छैन। जुन लेभलमा हामीले चाहिँ म्यानेजरियल पोस्ट हो, म्यानेजरियल पोस्टमा धन्य म एक्लै नै छु भन्नुपर्छ।
नगर विकास समिति छँदै थियो, प्राधिकरण किन गठन गर्नु परेको थियो भन्नुहोस् त?
यसको चाहिँ इतिहासै हेर्ने हो भने यो विगत धेरै वर्ष अगाडिदेखि बनेका मापदण्डहरू कार्यान्वयनमा ल्याइएन। ती कार्यान्वयनमा नल्याएका मान्छेहरू चाहिँ धेरै माथिल्लो तहमा पुगिसकेका व्यक्तिहरू हुनुहुन्थ्यो र हिजोको दिनमा त्यही आफू कुर्सीमा बस्दाखेरि नगरेका काम अर्कोले काम गरेर देखाएको कारणले गर्दाखेरि र फालिएको 45 सालमा फालिएको बनाएर राखेको थन्किएको ऐनलाई चाहिँ कार्यान्वयनमा ल्याएर पुरानो नगर विकास समितिको इतिहासलाई मेटाउने काम भएको हो। होइन भने जे जति काम अहिले अगाडि बढिरहेको छ यी सबै हिजोकै नगर विकास समितिका कामका धङधङीबाट बढेर आएका त्यही अनुभव त्यही सिपले गर्दाखेरि आएका चिजहरू हुन्। जति काठमाडौँमा तपाईँले परिवर्तनहरू देख्नुभएको छ, सहरीकरणको विकासहरू देख्नुभएको छ, यो चिज चाहिँ को बेस लाइन भनेको त हिजोको नगर विकास समिति नै हो।
तर भाइकाजी तिवारीको कुरा गर्दाखेरि नि तपाईँ आजकल सेलाउनु भएको हो कि तपाईँको छ नि 67, 68, 69 सालतिर भाइकाजी तिवारी भन्ने साथै काठमाडौँमा सडक विस्तारदेखि लिएर कैयौँ जोखिमहरू मोलेर तपाईँले जुन खालको चाहिँ नि अभियान चलाउनु भयो, जसका कारण काठमाडौँमा चाहिँ नि अहिले खोला किनाराका बाटादेखि लिएर मूल बाटोहरूदेखि लिएर भित्र गल्लीका बाटाहरू पनि अहिले चाहिँ नि सफा सुन्दर राम्रा अथवा विस्तारित हुँदै गएका छन्। त्यो एउटा चाहिँ नि नाम कमाएको भाइकाजी तिवारी अहिले प्राधिकरणको विकास आयुक्त भएर झन् ठुलो हाकिम भएर आएपछि त झन् सेलाउँदै गएको हो कि जस्तो भइरहेको छ, के हो भन्नुहोस् त?
यो मान्छेले हेर्दाखेरि सेलाउने जस्तो देखिएको हो होइन, तर यो सेलाएको चाहिँ अवश्य छैन। किन भन्दाखेरि होइन हामीले गरेको अहिले नै पनि यो गत वर्ष हामीले अध्ययन गरेर सिध्याएका छौँ 4वटा ठुला सहरहरू।
खोइ के गर्नुभयो त, कहाँ हुनुहुन्छ तपाईँ?
अहिलेसम्म राजधानीको 10% भूभागमा नयाँ सहर बस्न सक्छ, यो नयाँ सहर व्यवस्थित सहर गर्न सक्छौँ भनेर हामीले एउटा 1 लाख रोपनीको र 3टा 10-10 हजार रोपनीका क्षेत्रफलका हामीले चाहिँ नयाँ सहरको परिकल्पना ल्याएर डिपिआर स्वीकृतिका प्रक्रियामा अगाडि बढाइसकेका छौँ।
यो चाहिँ कहाँ कहाँ भनिदिनुहोस् त एकचोटि फेरि।
डिपिआर कम्प्लिट छ। यो भनेको 5वटा 1 लाख रोपनी चाहिँ 5वटा नगरपालिकामा पर्छ। सबभन्दा धेरै चाँगुनारायण नगरपालिका भक्तपुरको, त्यसपछि ठिमी नगरपालिका, मध्यपुर ठिमी नगरपालिका, भक्तपुर नगरपालिकाको केही भाग, कागेश्वरी मनोहराको केही भाग र शङ्खरापुर नगरपालिकाको केही भाग गरेर यो 1 लाख रोपनीको एउटा छ भने अर्को टोखा नगरपालिका र तारकेश्वर नगरपालिकाको केही भाग गर्दाखेरि त्यहाँ 10,000 रोपनीको एउटा छ। अर्को सूर्यविनायक नगरपालिकाको गुन्डुदेखि बालकोटसम्म क्षेत्रको 10,000 रोपनीको अर्को छ भने यी तिनवटा त स्वीकृतिको लागि मन्त्री परिषदमा लैजानको लागि सहरी विकास मन्त्रालयमा पेश भइसकेको अवस्था छ भने ललितपुरको सैबुदेखि खोकना बुङमतीको क्षेत्र ओगटेर बनेको 10,000 रोपनीको चाहिँ सिफारिस भएको छैन अहिले स्वीकृतिको लागि र त्यो पनि अध्ययन पुरा भएको छ। त्यो सँगसँगै अहिले काठमाडौँ उपत्यकाको अहिलेसम्म यो गुरु योजना नै तयार भएको छैन, डेभलपमेन्ट मास्टर प्लान अहिलेसम्म तयार भएको छैन र गत वर्ष सरकारले थोरै बजेट दियो, हामीले बहुवर्षीय ठेकामा जानको लागि चाहिँ स्वीकृति माग्यौँ, त्यही बेलामा कोरोनाको कुराहरू आइसकेपछि त्यो रोकियो। तर यो वर्ष सरकारले बजेट दिएको छ, यो वर्ष र अर्को वर्ष दुईवटा आर्थिक वर्षमा सम्पन्न गर्ने गरी काठमाडौँ उपत्यकाको सिङ्गो गुरु योजना तयार गर्ने कार्यक्रममा हामी छौँ। टेन्डर यसमा चाहिँ मास्टर एलओआई निकालिसकेका छौँ हामीले, अहिले पत्रिका बनिसक्छ।
मास्टर प्लान बनाउँदै हुनुहुन्छ, अनि 2 वर्षमा त्यो मास्टर प्लान बनिसक्छ। ठुला सहर सेटेलाइट सिटीका कुराहरू, स्मार्ट सिटीका कुराहरू जुन गरिराख्नु भएको छ नि तपाईँले, यो चाहिँ कहिलेसम्म सुरु गरेर कहिलेसम्म सक्ने भन्ने त्यस्तो केही छ?
यसको छ, अवश्य पनि छ। हामीले आयोजना स्वीकृत भएका मितिले चाहिँ 4 वर्षभित्र चाहिँ साना 10-10 हजार रोपनीको सक्छौँ भनेर हामीले प्लान नै गरेका छौँ भने 1 लाख रोपनीको चाहिँ आयोजना सुरु भएका मितिले 6 वर्षभित्र चाहिँ हामीले कम्प्लिट गर्छौँ भन्ने भएको छ।
अब आयोजना स्वीकृत कहिले हुँदैछ त?
यो त नेपाल सरकारबाट जहिले स्वीकृत भएर आउँछ तहिले हुन्छ, प्रोसेसमा छ।
प्रोसेसमा छ। विशेष गरेर यो प्राधिकरण र काठमाडौँ उपत्यकाका स्थानीय निकाय नगरपालिकाहरू बिचमा किन यस्तो खटपट भइरहेको कि?
यो व्यक्तिगत खटपट भन्दा पनि मैले देखेको त उहाँहरूलाई स्रोत चाहिने, स्रोत चाहिँ आफ्नै हातमा भयो भनेदेखि चाहिँ केही गरौँला कि भन्ने उहाँहरूले अनुभव गर्नुभएको छ कि जस्तो मलाई लाग्छ। किनभने काठमाडौँमा अहिले तपाईँले उदाहरणै देख्न सक्नुहुन्छ, काठमाडौँ महानगरपालिकाले जनताबाट उठाएको पैसा कर ल्याएर चाहिँ के मुद्दती खातामा पैसा राख्ने हो त? नगरपालिकाहरूले ब्याजमा पैसा लगाएर बस्ने हो त? होइन भनेदेखि तपाईँ देख्नुहुन्छ सडक कति ठाउँमा खाल्टाखुल्टी, यहाँ खनियो भनिएको छ, खनिएको सडक त जसले खन्यो त्यसले बनाउनु पर्छ, तर नखनिएका बिग्रिएका चिजहरू पनि बनेका छैनन्, अस्तव्यस्त यस्तो।
होइन, प्राधिकरणै खारेज हुनुपर्छ भन्ने सम्मको कुराहरू गर्नुहुन्छ नि उहाँहरू।
प्राधिकरण उहाँले खारेज गर्ने भनेको त यो सङ्घीय कानुन अन्तर्गत बनेको प्राधिकरण हो। पहिलो कुरा त जग्गा एकड आयोजनाहरू जुन अहिले अधिकार प्रत्यायोजन भएर उहाँहरू चलाइराख्नु भएको छ, काठमाडौँ महानगरपालिका, मध्यपुर ठिमी नगरपालिका, भक्तपुर नगरपालिकाले चलाउनु भएको छ, त्यो हाम्रै प्राधिकरण ऐन, तत्कालको नगर विकास ऐन, अहिलेको प्राधिकरण ऐनले अधिकार प्रत्यायोजन गरिदिएर उहाँहरूको अध्यक्षतामा समिति, उपसमिति गठन गरिदिएर चलेका आयोजना हुन्। त्यो अहिले स्थानीय निकायलाई नेपाल सरकारले जग्गा प्राप्त गरेर उपलब्ध गराइदिन्छ भन्ने कहीँ कुनै पनि कानुनै छैन।
होइन, हाम्रो नगरपालिका, हाम्रो सहर, हाम्रो ठाउँ बनाउन पर्खिनुहोस् न, हामी आफै छौँ नि। अहिले मेयरहरू आएका छौँ, उपमेयर आएका छौँ, वडाध्यक्षहरू आएका छौँ, वडा सदस्यहरू आएका छौँ, अब हामी आफै गर्छौँ, प्राधिकरण किन चाहियो?
त्यो भन्यो भने त भोलि सिँगै देश किन चाहियो भने भइहाल्यो नि त। वडाले वडाले गर्छ, किन नगरपालिकै सिँगै चाहियो, महानगरपालिका किन चाहियो?
किन चाहियो त प्राधिकरण भन्नुहोस् त?
होइन, प्राधिकरणले यस्तो समन्वय गर्छ। यसमा चाहिँ प्राधिकरणको एउटा यसको समितिको स्वरूप नै भन्नुहुन्छ भनेदेखि 10वटा कन्सर्न मन्त्रालयका सचिवहरू सदस्य हुनुहुन्छ भौतिक विकास समितिमा, प्रदेशको भौतिक पूर्वाधार मन्त्री सदस्य हुनुहुन्छ, सहरी विकास मन्त्रीको अध्यक्षतामा बसेको भौतिक विकास समिति छ, त्यसमा प्राधिकरणको चाहिँ विकास आयुक्त सदस्य सचिव छ। त्यो सँगसँगै काठमाडौँका 5वटा मेयरहरू, उपत्यका 5वटा मेयरहरू त्यो भौतिक विकास समितिमा सदस्य हुनुहुन्छ। भने यस्तो बनेको समितिले त सिङ्गो भ्यालीभित्रका सबै विकास निर्माण सम्बन्धी पूर्वाधारका कामहरू सम्बन्धी सबै कुराहरूको चाहिँ निर्णय गर्छ, भौतिक विकास सम्बन्धी निर्णय गर्नुपर्छ, गर्छ। त्यसले दिएको निर्दिष्ट अनुसार काम गर्नुपर्छ।
त्यो त उहाँहरूको लागि सहजीकरण गर्ने यो संयन्त्र हुँदाहुँदै उहाँहरू त्यसो भए तपाईँको विरुद्धमा अथवा प्राधिकरणको विरुद्धमा किन उत्रिनु भयो?
त्यो त उहाँहरूले सोध्ने प्रश्न रह्यो। उहाँहरूले प्राधिकरणले असहयोग गर्नुभयो भनेर उहाँहरूले मिडियामा बोल्नुभयो। मैले कतिपल्ट मिडिया मार्फतै भनेको छु, के कुरामा असहयोग गर्यो आउनुहोस् टेबल टक गरौँ, मैले के कुरामा सहयोग पुर्याउनु पर्यो, कहाँ बाधा अडचन छ त मैले पटक पटक प्रश्न गरेको छु।
विशेष त यो मापदण्डको कुरालाई लिएर अलिकति बढी चाहिँ घर बनाउने मापदण्डका कुराहरूमादेखि अरू अरू
होइन, अलिकति मापदण्ड हामी सहर राम्रो बनाउँ भन्छौँ, अस्तव्यस्त भयो भन्छौँ, अनि सहरका पूर्वाधार केही पनि थप्दैनौँ, अनि 3 तला घर बनाउनु पाउने ठाउँ 7 तला र 8 तला हामी दिन्छौँ, अनि के सहर बन्छ त तपाईँको? हामीले 3 तला घर बनाउन पाइन्छ भनेको ठाउँमा 7 तला र 8 तला घर बनाउन दिएर राजस्व उठाएर हुन्छ।
अब उपत्यकाको चाहिँ नि समग्र विकासको जिम्मा तपाईँहरूले चाहिँ लिनुभएको छ, समन्वयकारी नेतृत्वदायी भूमिकामा प्राधिकरण देखिन्छ। कसरी गर्नुहुन्छ त? उहाँहरूलाई विश्वासमा कसरी लिनुहुन्छ? के भन्नुहुन्छ आज चाहिँ उपत्यका भरका मेयरहरूलाई?
होइन, विश्वासमा भन्दा पनि उहाँहरूलाई म पहिलो कुरा त संविधानको अनुसूची 9 र 10 पढ्न अनुरोध गर्छु। त्यो बाहेक स्वायत्त शासन सञ्चालन ऐन राम्रोसँग पढ्नुहोस्, हेर्नुहोस्, उहाँहरू त्यसको सीमा ननाग्नुहोस् म भन्छु। विरोध गर्न जे पनि हुन्छ, आफ्नो सरकार, आफ्नै पार्टीको सरकार छ, केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, सबै चिज आफू नगरपालिकामा मेजोरिटीमा हुनुहुन्छ र सरकारले बनाएको ऐन कानुन नै नमान्ने, त्यो सरकारको एउटा संयन्त्र नै खारेज हुनुपर्छ भन्ने भयो भनेदेखि अनि कसरी विकास हुन्छ त?
उहाँहरूले चाहिँ अहिले म प्रश्न अझ अर्को एउटा प्रश्न प्रतिप्रश्न गर्न चाहन्छु कि उहाँहरूको पदावधि झन्डै 2/3 सिद्धिसक्यो।
सक्यो।
2/3सम्म उहाँहरूले चाहिँ हिजो गर्छु भन्नुभएको जुन घोषणापत्र थियो नि, त्यसका योजना कुनै बने त अहिलेसम्म? तपाईँ प्रश्न गर्नुहोस् न यहाँनिर। प्राधिकरणले त दिनदिनै हरेक दिन हरेक पाइलामा एउटा न एउटा योजना बनाइरहेको छ, अगाडि सारिरहेको छ, नगरपालिकाहरूसँग सहकार्यमा कामहरू भइरहेका छन्। मैले अघि पनि भने हामीले अधिकार प्रत्यायन गरेर आएका आयोजनाहरू उहाँहरूले चलाइरहेको आयोजनाहरू हुन्। ती आयोजना तपाईँ त्यही दिव्येश्वरी र मनोहरा जग्गा एकवटा आयोजनै जोड्न सक्नुहुन्छ। 58 सालमा सुरु भएको आयोजना अहिलेसम्म सकिँदैन, 72मा सुरु गरेको आयोजना सम्पन्न भइसक्यो। यस्ता धेरै कुराहरू छन् कि पहिलो कुरा महानगरपालिका आफैमा विकास निर्माणको लागि सक्षमता छैन। त्यस्तो हो भने त नगरपालिकाभित्र हाम्रो सडक विभाग पनि राख्नु परेन, खानेपानी यो केयुकेएल पनि राख्नु परेन, केही पनि राख्नु परेन, सबै उहाँहरू छोडिदिए भइहाल्यो नि त। विदेशमा जस्तो विदेशका सभ्य देश विकसित देशहरूमा त नगरपालिकाले सबै त्यहाँको ट्रान्सपोर्टदेखि लिएर सम्पूर्ण चिज, विद्युतदेखि लिएर सबै नगरपालिकाले हेर्छ, फोहोर मैलादेखि लिएर हरेक चिज। अब हाम्रो यहाँ हरेक चिज हेर्नुहोस्, सबै चिज अधुरो छ। उहाँहरूले मागे जस्तै प्राधिकरणले विकास निर्माणको योजना पो बनाइदिएछ त, कार्यान्वयन गर्न चाहनुहुन्छ भने त हामीले बनाएको प्लान लिएर जानुहोस्, काम गर्नुहोस् न। उहाँहरूले कसले रोकेकै छैन नि। अहिले पनि उहाँहरूले जे जति आयोजनाहरू चलाइरहनु भएको छ हिजोको नगर विकास समिति मार्फत र अहिलेको प्राधिकरण मार्फत नेपाल सरकारबाट स्वीकृत भएर आएर चलाएका आयोजना हुन् नि। आफ्नो घर परिवारै ध्वस्त पारिसकेपछि के हुन्छ भन्नुहोस् न, घर मुलीले के काम गर्न सक्छ भन्नुहोस् त?
अब तपाईँले अहिले जति पनि उपत्यकामा काम गर्न खोजिराख्नु भएको छ, नगरपालिकासँग समन्वय र उहाँहरूको सपोर्ट त चाहिन्छ नै तपाईँलाई, होइन त?
अवश्य पनि, अवश्य पनि। र अहिले जुन हामीले योजनाहरू स्वीकृत गरेर सिफारिस गरेका छौँ तीमा जम्मै हाम्रा त्यहाँका नगर प्रमुखहरूलाई नै मिटिङमा उपस्थित गराएर उहाँहरूलाई प्रत्येक पहिलादेखि सुरुदेखि योजना बन्दादेखिको अवस्थादेखि नै अन्तर्क्रिया गरेर उपभोक्ताहरू, त्यहाँका राजनीतिक दल सबै मान्छेहरूसँग अन्तर्क्रिया गरेर लिएर आएर मिटिङमा आमन्त्रित, मन्त्रीज्यूको अध्यक्षतामा बसेको मिटिङमा आमन्त्रित गरेर लिएर आएर उहाँहरूकै रोहबरमा सिफारिस भएका आयोजनाहरू हुन् नि।
अब मैले बुझ्दाखेरि चाहिँ विदेशतिर पनि अन्य देशहरूमा यस्ता खालका प्राधिकरण हेरिराख्यो भने अब तपाईँलाई पनि राम्रो अनुभव छ, एउटा कुनै पनि ठाउँमा रुखको एउटा बिरुवा रोप्नु पर्यो भने पनि प्राधिकरणसँग सोधेर अनुमति लिएर समन्वय गरेर रोपिन्छ जस्तो लाग्छ। चाहे बस्ती बसाउने कुरा त छोडिदिनुहोस्, उद्योग धन्दा चलाउने आदि इत्यादि अरू विकासका कुरा, एउटा रुख समेत रोप्नु पर्यो भने पनि सकभर अथवा रुखै काट्नु पर्यो भने पनि त्यो समन्वय गर्ने प्रचलन छ। हाम्रो चाहिँ नगरपालिकाहरूले तपाईँसँग कुन हदसम्मको समन्वय चाहिँ कानुनी रूपमा गर्नै पर्छ र अहिलेको प्र्याक्टिस चाहिँ के छ भन्नुहोस् त?
अहिलेसम्म समन्वय भन्नेको हकमा उहाँहरूलाई जुन समिति उपसमिति बनाएर हामीले चाहिँ आयोजनाहरू सञ्चालन गर्न दिएका छौँ त्यहाँ हाम्रो प्रतिनिधित्व छ अहिले पनि। उहाँहरूले त्यसलाई फेरबदल गर्नु पऱ्यो भने हामी कहीँ ल्याउनुपर्छ, हामी मार्फत मात्रै नेपाल सरकार सहरी विकास मन्त्रालयमा पेस हुन्छ। त्यो उहाँहरूले सोझै कुनै स्थानीय विकास मन्त्रालयलाई स्वीकृत गर्ने स्वायत्त शासन ऐनमा कुनै व्यवस्थै छैन, होइन। अनि मापदण्डकै कुरामा भन्नुहुन्छ भने 72 सालको प्रलयकारी भूकम्पपछि हामीले आधारभूत मापदण्ड 2072 निर्माण गऱ्यौँ। त्यो मापदण्डले पनि स्थानीय तहले अहिलेसम्म चलाएका जुन मापदण्ड छन् त्यो मापदण्डलाई कमजोर हुने गरी कुनै मापदण्ड बनाउन पाउने छैन भनेर त्यहाँ पनि बोल्यो। र अहिले यो स्वायत्त जुन स्थानीय सरकार सञ्चालन ऐन छ त्यो ऐनले पनि विगतमा भइरहेका मापदण्डभन्दा कमजोर बनाउन पाइने छैन भनेर स्पष्ट रूपमा बोल्यो। अब उहाँहरू चाहिँ त्यसलाई नै कमजोर बनाएर चलखेल गर्न थाल्नुभयो र त्यसको विरुद्धमा प्राधिकरणले कानुनी उपचार खोज्न जाँदाखेरि उहाँहरूलाई चाहिँ प्राधिकरणै खारेज भनेर आउनुभएको अवस्था हो।
काठमाडौँ उपत्यकाको हकमा प्राधिकरणसँग नसोधिकन समन्वय नगरिकन गर्न नपाइने कुराहरू चाहिँ जनस्तरबाट पनि र चाहिँ स्थानीय तहबाट पनि के हो भन्नुहोस् त, सजिलोसँग बुझाइदिनुहोस् त।
यो चाहिँ पहिलो कुरा यो हामीले जुन अहिले अपार्टमेन्टहरू भन्छौँ संयुक्त आवास, संयुक्त आवासको स्वीकृति हामीबाट सिफारिस नभइकन काठमाडौँ बन्न सक्दैन।
बन्न सक्दैनन् एउटा त्यो
अनि ग्रुप हाउसिङ जुन भन्छ हामीले चाहिँ सामूहिक आवास जुन बनाएका छन्, कलोनीहरू बनाएका छन्, त्यो पनि हामीबाट स्वीकृत नगरिकन किता काटहरू केही पनि हुँदैन। अहिले जग्गाको प्लटिङहरू पनि हामीबाट स्वीकृत नगरिकन मालपोत नापीले चाहिँ काट्दैनन्, विशेष त काट्दैनन्, तर अब अर्कै परिस्थिति अन्य अंशभन्डा अनेक बहानामा काट्नु बेग्लै कुरा हो, तर प्लटिङ भनेर देखेर जानी जानी चाहिँ काट्न हुँदैन, काट्न पाइँदैन। यी चिजहरू त बाध्यताकारी अवस्था नै छन् नि त।
व्यक्तिले घर बनाउँदाखेरि तपाईँ कहाँ आइराख्नुपर्छ भन्ने भएन।
व्यक्तिले आउनु पर्दैन, तर कमर्सियल कम्प्लेक्सहरू बनाउँदा, हस्पिटलहरू बनाउँदाखेरि, अनि सिनेमा हलहरू बनाउँदाखेरि त्यस्तो चिजको लागि चाहिँ स्वीकृति लिनुपर्ने प्रावधान छ। तर नगरपालिकाहरू चाहिँ हामी कहाँ स्वीकृति लिन नआइकन पनि गरिदिएको अवस्था छ। तर जुन चिज बिक्री वितरणमा जान्छ, मालपोतमा गएर ठोकिन्छ, नेपाल सरकारको सङ्घीय व्यवस्था अनुसार बनेका कार्यालयहरूमा गएर ठोकिन्छन्, ती अवस्थामा प्राधिकरणको सिफारिस स्वीकृति बिना चाहिँ ती सङ्घीय सरकार मातहतका कार्यालयहरूले केही पनि गर्दैन।
धेरैले भन्छन् नि त, काठमाडौँको सडक, काठमाडौँको बस्ती, काठमाडौँको धुवाँ धुलो प्रदूषण आदि इत्यादि सहरको मापदण्डभित्र कस्तो अझै पनि पर्न नसकेको, जस्तो मल्लकालमा, लिच्छवीकालमा जुन खालको सहरहरू हाम्रा पुर्खाले बनाए नि, कति राम्रा थिए नि भन्नुहोस् न। पछि हामीले त बिगार्दै गयौँ। तपाईँले 2 वर्षभित्रमा बनाउने मास्टर प्लानमा बिग्रेको सहरलाई पनि, बस्तीलाई पनि, संरचनालाई पनि बनाउने योजना र नयाँ त को त कुराहरू गर्नुभयो, यी सबै कुराहरू समेटिन्छन्
होइन, समेटिन्छन् पनि। अहिले ललितपुर नगरपालिकामै हेर्नुभयो भने वर्ल्ड ब्याङ्कको सहयोगमा त्यो रिभाइटलाइजेसन भनेर भयो, सोलर बत्तीदेखि लिएर सडकको मान्छे चाहिँ हिँड्ने, पैदल यात्रुहरू हिँड्ने गर्ने र त्यहाँ मान्छेहरूलाई चाहिँ हिजोको कल्चरललाई पनि बिउत्याउने, भजनदेखि लिएर गएर त्यहाँ यो पौवा बनाउने, मूर्ति बनाउने, काष्ठकलाको त्यो मूर्ति कोर्नेहरू, यस्ता चिजहरू पनि हामीले चाहिँ नगरेको होइन। प्राधिकरण र नगरपालिकाको संयुक्त प्रयासमा भएको काम हो त्यो। हामी मातहत नै आएको प्रोजेक्ट हो र नगरपालिकालाई हामीले जिम्मा दिएर त्यो काम अगाडि बढ्यो, हाम्रो कोअर्डिनेसनमा भयो होइन। त्यस्तै गरेर अहिले हामी EBA भन्छौँ, इन्भाइरोमेन्टल बेस्ड एडप्टेसन भन्ने अहिले प्रोजेक्ट झन्डै $6.2 मिलियन त्यो चाहिँ स्वीकृत भइसकेको अवस्था छ, प्राधिकरणमा आएको छ। त्यसले चाहिँ पनि तपाईँ नारायण चौरको पार्क देख्नुभयो भने झन्डै ठ्याक्कै त्यस्तै किसिमको पार्क हो। त्यो चाहिँ डिजास्टर म्यानेजमेन्ट पार्क भन्छौँ हामीले। त्यहाँ चाहिँ शौचालय पनि हुन्छ, मान्छे आपत परेको बेलामा गएर बस्न पनि सक्छन्, अरू बेलामा रिक्रिएसन सुविधाहरू सबै चिजहरू राखेर त्यस्तो किसिमको बनाउनको लागि चाहिँ पनि अहिले युएनकै पैसा आइसकेको छ हामीसँग, त्यो हामी अगाडि बढ्दैछौँ।
पानीका सुविधाहरू पनि रहेछन्।
अब त्यस्तै गरेर अब अरू विभिन्न चिजहरू भने सहरहरूकै योजनाहरू अगाडि बढ्दैछ। त्यो बाहेक सूर्यविनायक नगरपालिकाले बाँकी रहेको सूर्यविनायकभन्दा पूर्वपट्टिको भागको चाहिँ हामीलाई चाहिँ त्यहाँ पनि हाम्रो सिङ्गो सहरलाई नै सहर बनाइदियो, हाम्रो प्लानिङ गरिदियो भनेर यो वर्षको कार्यक्रममा त्यहाँ पनि प्लानको चाहिँ योजना बनिरहेको छ अहिले होइन।
खास गरेर प्राधिकरणको चाहिँ यो ल्यान्ड पुलिङको कामहरू जुन छ नि, तपाईँहरूले गर्नुभएको जग्गा एकीकरण आयोजनाहरू चाहिँ सरसर्ती हामीले विगतका केही हप्ता पनि हेऱ्यौँ, त्यो चाहिँ तुलनात्मक रूपमा अलिक बढी सफल देखियो होइन, राम्रो र प्रभावकारी पनि देखियो
विभिन्न अहिले बन्न लागेका नयाँ सहरहरू पनि ल्यान्ड पुलिङ माध्यमबाटै बन्ने हुन्। तर हिजोको ल्यान्ड पुलिङ चाहिँ घडेरी विकास भनेर भएको थियो, अहिले बनाउन लागेको सहर विकास भनेर गर्न लागेको छौँ हामीले।
सहर विकासकै रूपमा।
यो भन्नाको अर्थ के भने
पहिलाको तुलनामा अहिले केही परिवर्तन पाउनु भएको छ तपाईँले? जस्तो जनतामा नि, जस्तो हिजो चाहिँ कहाँ ल्यान्ड पुलिङ, अब मेरो जग्गा कहाँ दिने, के दिने, के गर्छन्, यो सरकारलाई दिने भन्ने कुरा त विश्वास हुँदैन थियो नि।
परिवर्तन त छ नि हिजो। अब
अहिले चाहिँ त्यहाँ हामीले सोद्धाखेरि पनि होइन यो त राम्रो रहेछ भन्ने कुरा र अहिले कतिको सजिलो भएको छ तपाईँहरूलाई?
अहिलेको च्यालेन्ज भनेको के भन्दाखेरि सरकारको काम ढिलो हुन्छ, चाँडै हुनुपर्छ भन्ने जनताको पिर त्यति मात्रै हो। तर यो योजनै हुँदैन, हामीलाई योजना चाहिँदैन भन्ने नै छैन। हिजोको भूकम्पभन्दा अगाडि मान्छेले चाहिँ ठुलो सडक किन चाहियो र भनेको थियो। भूकम्पपछि मान्छेले भोगे कि आपत पऱ्यो भने कहाँ जाने त, सडकमै निक्लिनु पर्दो रहेछ। त्यो भएर सडक हामीले चाहिँ 6 मिटरभन्दा सानो सडक बनाउन पाइँदैन बनायौँ। हिजोको दिनमा प्लानिङ हुँदाखेरि कतिपय ठाउँमा चौमतीमा जानुभयो भने 10 फिटका बाटो पनि छन्, 4 मिटरका बाटो त धेरै योजनाहरूमा छन्, तर अहिले 6 मिटरभन्दा घटीका बाटो प्लानै गरेर पाइँदैन होइन। त्यसले अनि त्यस सँगसँगै अहिले मैले जुन नयाँ सहरको हामीले अवधारणा ल्यायौँ भनेका छौँ, नयाँ सहरमा भोलि गएर सार्वजनिक यातायात कसरी चल्न सक्छ त भन्ने समेत ध्यानमा राखेर प्लानिङ भइरहेको छ अहिले। अरू अरू पूर्वाधारमा भन्नाले स्कुल, कलेज, यी हस्पिटल, पुलिस चौकी कहाँ आउने ती भन्ने कुराहरू सहितको समेटेर बनाइएका योजनाहरू छन्।
त्यस्तो हुन्छ भने त्यो 1 लाख रोपनी 10,000 रोपनीका 3टा भन्नुभयो नि, यी बन्ने सहरमा त्यस्तो हुन्छ?
हुन्छ, किन नहुने भन्ने प्रश्नै उठ्दैन। हो, अवश्य हुन्छ नि, हुनसक्छ, किन नहुने भन्ने प्रश्न।
साँच्चीकै हुन्छ?
तपाईँ हामी काम गर्ने हामी हौँ, हामीले चाह्यौँ भनेर इच्छा शक्ति भयो भन्दै नहुने भन्ने प्रश्न छैन।
यो काठमाडौँ, भक्तपुर, ललितपुरका गल्ली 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 अस्त व्यस्त गल्लीहरू देखिराख्दाखेरि त्यो त
यी गल्ली चाहिँ पर्यटकीय नगरमा परिणत हुनसक्छ, मान्छेहरू पर्यटकहरू आउने, ए हिजोको बसोबास यस्तो रहेछ के रहेछ भन्ने हुन्छ। तर सुविधा सम्पन्न सहरमा बस्न कसको चाहना हुँदैन। सहर राम्रो बन्यो, पूर्वाधार सबै राम्राहरू भयो भने त मान्छे त खुला ठाउँमा जान चाहन्छ नि, कोचिएर उकुस मुकुसमा त कोही पनि बस्दैन।
सहरी विकासको कुरा गरिराख्दाखेरि समन्वय र सहकार्यको अभाव देख्छु कि म सबभन्दा बढी। प्राधिकरण समन्वयकारी निकाय हो होइन त? एउटा तपाईँले अघि भन्नुभयो भने भौतिक पूर्वाधार जोडिएला, सहरी विकास जोडिएला, सङ्घीय मामिला तथा जोडिएला, अर्को गृह नै जोडिएला, स्वास्थ्य शिक्षा, हरेक मन्त्रालय त जोडिन्छ नि योसँग त होइन।
जोडिन्छ।
पूर्वाधार विकास, सहरी विकासको कुरा गर्दाखेरि नजोडिने मन्त्रालय कमै हुन्छन्, खानेपानी मन्त्रालय जोडिएला। अनि सहरभित्र त्यो सबै विकास गर्नुपर्ने छ, गर्ने चाहिँ नि प्राधिकारयुक्त प्राधिकरण तपाईँहरू हुनुहुन्छ, समन्वयकारी भूमिका नि तपाईँहरूको छ। यो समन्वय चाहिँ तपाईँहरूको प्रभावकारी भएको म देख्दिनँ कि, कारण के हो भन्नुहोस् त?
समन्वय प्रभावकारी बनाउन हामीले प्रयास नगरेको होइन। विगतमा यो हाम्रो संविधान सभा भनौँ संसदमा नै दुईपल्टसम्म नीति तथा कार्यक्रममा काठमाडौँभित्रका कुनै पनि पूर्वाधार विकास गर्नु पर्यो भने भौतिक विकास समितिबाट स्वीकृत गराएर मात्रै गर्नुपर्नेछ भन्ने भयो। संसदमा ताली पिटियो, पास भयो।
त्यसपछि प्रत्येक लाइन मिनिस्ट्रीले बजेट आफआफै गयो। तपाईँको खल्तीमा गएको पैसा किन अर्कोलाई सोधेर म खर्च गर्ने भने आफआफै खर्च गरेँ। त्यो भएर आज पिच गरेको ठाउँ भोलि खनिने कारणै त्यही हो भयो, त्यही समन्वय हुन नसकेको कारणै त्यही हो।
त्यही त भनेको कि
यो भएको अर्थ के भन्दाखेरि त्यो बजेट जुन हाम्रो अर्थ मन्त्रालयबाट बजेट विनियोजन हुन्छ, प्रत्येक लाइन मिनिस्ट्रीहरू प्रत्येक डिपार्टमेन्टलाई छुट्टै छुट्टै बजेट जान्छ। छुट्टै छुट्टै गएको बजेटहरू गइसकेपछि त्यो निकायहरूले चाहिँ आफूसँग आएको पैसा किन अर्को निकायले सोधेर खर्च गर्ने, म आफै खर्च गर्छु भन्छ, खर्च गर्छ। त्यसले गर्दाखेरि यो समन्वय हुन सक्छ।
होइन, कस्तो देखिन्छ भने नि सर, एउटा अब सडककै कुरा गर्नुहोस् न, तपाईँले सडक वाइडनिङ गर्नुभयो, विस्तार गर्नुभयो, त्यति बेला भत्क्यो सडक होइन, त्यसपछि फेरि यताउता भएर पेटीसेटी बनाए पिच गरेको हुन्छ, मेलम्चीले आएर फेरि भत्काउँछ, त्यो हुन्छ, खानेपानीको ढल राख्नुपर्ने भएर भत्काउँछ, त्यो पनि फेरि पिच गर्यो, अर्कोचोटि चाहिँ बिजुलीका तार तल राख्ने भन्छ, टेलिकमका तार तल राख्ने भन्छ, कतिवटा नाउँमा एउटा सडक चाहिँ नि भत्किरहेको हुन्छ कि। हामीसँग कम्तीमा पनि एकीकृत योजना कार्यान्वयन गर्न पाएको भए
यो एकीकृत हुन नसकेकै कारण ठ्याक्कै मैले अघि पनि भने, बजेट प्रत्येक लाइन मिनिस्ट्रीलाई बजेट जाने, प्रत्येक डिपार्टमेन्टलाई बजेट जाने। अनि अब भनौँ सडक बनाएर खाली भयो, धुलो उड्यो, धुलो उडिसकेपछि सडक विभागमा पैसा छ, उसले पिच हालिदिइहाल्छ। सडक विभागले पह यो अरू काम बाँकी छ मैले गर्छु भन्दैन। मेलम्चीलाई सोध्यो भने मेलम्चीले ए त्यहाँ त हाम्रो 2 वर्षपछि त कार्यक्रम अहिले कहाँ छ र, 2 वर्षपछि हामीले खानेपानी पाइप हाल्छौँ मेलम्ची भन्छ। अनि त्यो विद्युत प्राधिकरण के भन्छ, हाम्रो त अहिले कुनै योजनै छैन भन्छ। अनि कहीँ एडिबी र वर्ल्ड ब्याङ्कको पैसा आयो भनेदेखि ल हामी त भूमिका तार हाल्छु भन्छ। अनि यस्तो कारणले गर्दाखेरि नभएको हो।
भनेको प्रोजेक्ट नै भयो, प्रोजेक्ट बेस नै भयो।
यो सबै प्रोजेक्ट बेस भयो। यसलाई एकीकृत रूपमा होइन,
अनि त्यो तपाईँहरूको समिति के गरिरहेछ त? त्यहाँ भौतिक के समिति भन्नु पनि अघि सहरी विकास मन्त्रीको
समिति त्यही त, समितिलाई प्रत्येक लाइन मिनिस्ट्रीलाई गएको बजेट रोक्न सक्ने अधिकारै छैन त। कुन ऐन कुन कानुनले
रोक्न सक्ने अधिकार छैन, तर त्यो समितिले तिम्रो बजेट यो छ भने यो रूपमा यसरी खर्च गरेर काम सम्पन्न गरौँ है भन्न त सकिन्छ नि त,
त्यही त। त्यो भएर नीति तथा कार्यक्रममा हामीले पास गरायौँ, संसदबाट 2 वर्षसम्म पास भयो। परिपत्रहरू प्रत्येक लाइन मिनिस्ट्रीलाई परिपत्र गरियो। परिपत्र गरेर तपाईँहरू के के कार्यक्रम छ तपाईँहरू चाहिँ भौतिक विकास समितिमा स्वीकृत गराएर मात्रै गर्नुहोला भनेर लेखियो। कुनै पनि निकायले टेर्दै टेरेन, बाध्यकारी भएन।
बाध्यकारी भएन नि त। त्यो
त्यो बेलामा कुनै चिजको अभाव नभइदिएको भएदेखि अहिले भन्नु त्यो काठमाडौँभित्रका बाटो हाम्रो जम्मा 600 किलोमिटर बाटो हो, 200 मात्र बाँकी छ, सबै बाटो ठुलो भइसकेको
के कुरा मिलेन त?
थियो। त्यो बेलामा नमिलेका कारण अर्थ मन्त्रालयले समयमा बजेट नदिने, मेरो पैसा पाएँ भने म घर भत्काउँछु भनेर आउने मान्छेले पैसा नपाएपछि कसरी घर भत्काउँछ? अनि त्यसपछि समय बितेर लामो लामो हुँदै गइसकेपछि हिजोको टिमको मान्छे चाहिँ अर्कै आउँछ।
हाम्रो जुन संयन्त्र छ त्यो संयन्त्रले संयन्त्र मात्रै बन्यो, त्यसको कार्यान्वयन भएन भनेपछि तपाईँ प्राधिकरण पनि एउटा यो समन्वयकारी निकाय मात्रै भयो, त्यो भौतिक समिति भन्ने पनि समन्वयकारी निकाय मात्रै भयो, प्राधिकारयुक्त चाहिँ तपाईँहरू पनि हुनु भएन।
हजुर, त्यही भन्नु पऱ्यो। अब यसमा समन्वयकै हिसाबमा भन्ने हो भने अब उपत्यका फोरम मेयरहरूको फोरमले नै प्राधिकरण खारेज हुनुपर्छ भन्छ, जहाँ कि प्राधिकरणको सञ्चालक समितिमा नै मेयरहरूको प्रतिनिधित्व छ, प्राधिकरणको भौतिक विकास समितिमा पनि मेयरहरूको प्रतिनिधित्व छ। अब जहाँ प्राधिकरणले बनाइदिएका उपसमितिहरूमा पनि मेयरहरूको प्रतिनिधित्व छ। अब त्यस्तो निकाय यसरी भएर समन्वय भएर गरिरहेको काममा पनि प्राधिकरण चाहिन्न भनेर अगाडि बढ्छ भनेदेखि त गर्नु केही छैन। अब मैले अर्को अलिकति तपाईँलाई थपेँ, यी नयाँ प्रोजेक्टहरू जुन हामीले बनाएका छौँ यी प्रोजेक्टको लागि नेपालका ब्याङ्कहरूले लगानी गर्छौँ भनेर हामीसँग पैसाको खाँचो हुँदैन भनेर चाहिँ प्रतिबद्धता आइसकेको अवस्था छ। अब अर्थ मन्त्रालय भन्छ होइन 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 हामी सक्दैनौँ। अब यस्तो अवस्था यहाँ देखिन्छ।
यी सबै आयोजनाहरूमा त सरकारको लगानी हुने होइन नि त, धेरै
सरकारको लगानी सुरुमा हुन्छ, सरकारी जमानी बस्दिए मात्रै पुग्छ,
जमानी बस्ने मात्रै पुग्छ नि। जस्तो तपाईँले हामीले हेऱ्यौँ नि त, दिव्येश्वरी जग्गा एकीकरण आयोजना, इचङ्गु नारायण जग्गा एकीकरण आयोजना अथवा अरू खालका चाहिँ तपाईँहरूको आयोजनामा यसो हेर्दाखेरि त सरकार अभिभावकीय भूमिकामा, सहजकर्ताको भूमिकामा सुरुमा लगानी गरेर छरपष्ट कुरालाई एकीकृत गरेर राम्रो बनाएर दिएपछि त पैसा त त्यहीँबाट आउने रहेछ नि त।
सरकारको राजस्व पनि बढ्छ, विकास पनि हुन्छ, जनताले नै राहत पाउँछ।
डाक्टर साहब, तपाईँको कार्यकाल अब चाहिँ यो अहिलेको कार्यकाल सकिन अब 8-9 महिना बाँकी छ। यो 4-4.5 वर्षको अवधिमा कम्तीमा म विकास आयुक्त भएर आएपछि मैले गरेको काम चाहिँ यो हो है भनेर बुँदामा भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
इचङ्गु नारायण आयोजना सम्पन्न गराइयो,
एक,
दिव्येश्वरी जग्गा एकीकरण आयोजना सम्पन्न गराइयो, धोबीखोला करिडोर हिजोको दिनमा जम्मा 11 किलोमिटर थियो भने अहिले 24 किलोमिटर पुरा तयार, आउने वर्ष कम्प्लिट हुने गरी ठेकापट्टा भइसकेको छ, यो सम्पन्न गरियो। त्यो बाहेक हामीले हिजोको दिनमा चाहिँ यो सार्वजनिक जग्गा संरक्षण मात्रै भनेर बन्थ्यो भने हामीले विपद व्यवस्थापन पार्कहरू बनायौँ। यो कमल पोखरी नै हामीले कमलको पोखरीको चाहिँ पोखरीको अस्तित्वै मेटिएको थियो, अहिले पानी देख्न सक्नुहुन्छ।
हामीले बनाएको ठाउँमा महानगरले अहिले थप बनाउने भनेर अरू हटाउने भत्काउने काम भइरहेछ। नारायणचौर फोहोर फाल्ने ठाउँको डुङ्गुर थियो, नारायणचौर हेर्नुहोस्, सडक विस्तारकै कुराहरू हेर्नुहोस्, हिजोको दिनमै सुरु गरेका चिज हुन्, ती चिजले कन्टिन्यू पाए। उपत्यकाभित्र अहिले 400 किलोमिटरभन्दा बढी सडकहरू ठुला चौडा भएका छन्। त्यो बाहेक अहिले जुन सहरभित्र अहिले चाहिँ हिजोको दिनमा सहरभित्र चाहिँ डोजर चलेर ए बाटो ठुलो भयो भनेर मान्छे कोलाहल मचिन्थ्यो भने अहिले सहर बाहिर बिना डोजर सडकहरू सञ्जालहरू बढिरहेको छ।
अब अहिले नयाँ सहर, तपाईँको आगामी योजनामा नयाँ सहर बनाउनेदेखि लिएर अब गुरु योजना बनाउने त अघि नै भन्नुभयो, यो बाहेक हामी अरू प्लानिङ पनि हाम्रो यस्तो छ है प्राधिकरणको तर्फबाट भन्ने केही छ?
प्राधिकरणको तर्फबाट मैले सोचेको अब यहाँ अहिले यो हाम्रो कोभिड-19ले अप्ठ्यारो पार्यो होइन भने फास्ट ट्र्याकदेखि पशुपतिनाथ जोड्ने पहिलो चरणमा, दोस्रो चरणमा चाहिँ त्यो शङ्खमूलबाट नगरकोटसम्म यो मास ट्रान्जिटको चाहिँ कुनै करिडोर खोल्न सकिन्छ भनेर हामीले अध्ययन गरेका थियौँ। यहाँ विदेशीहरूले चाहिँ त यो हामी स्कालेटर नै एसी सहितको स्कालेटर बनाउँछौँ भनेर प्रपोजल पनि नआएको होइन, आएको थियो। हामीले कुराहरू बढाएका थियौँ, कति जग्गा चाहिन्छ, कति स्पेस चाहिन्छ भनेर सोधियो। तपाईँहरू चाहिँ सुन्नु होला, हिजोको दिनमा चाहिँ उपत्यकाभित्र चाहिँ हामी केबल कारबाट चाहिँ ट्रान्सपोर्ट गराउँछु भने त्यो सम्भव भएन, कसैको घर कसैको माथिबाट लानु मिल्दैन। तर नदी करिडोर बनिसकेको अवस्था छ, नदी करिडोरमा यो चिज सहज रूपमा लान सकिन्छ। हामीले अहिले बनाएको जुन 1 लाख रोपनीको जग्गा भनेको छौँ त्यो ठ्याक्कै मनोहरा नदीकै करिडोर बन्दै गएर नगरकोटको फेदीसम्म पुग्ने हो यो भोलिको दिनमा। यसले गर्दाखेरि काठमाडौँको भोलिको चाहिँ फास्ट ट्र्याकबाट आउने मान्छे सोझै पशुपतिनाथ पनि जान सक्छ, सोझै नगरकोट पनि पुग्न सक्छ। यो राजधानीको बिचबाट जाने यो योजनाहरू अगाडि बढाउनलाई मैले नेतृत्व तहसँग पनि धेरैपल्ट छलफल नगरेको होइन, गरेको छु। त्यो बाहेक बाहिरी चक्रपथको आयोजना अझै पनि निधाएको छैन। बाहिरी चक्रपथको आयोजना अगाडि बढ्नको लागि छ, लगानी बोर्डमा गएर थन्किएको छ।
कुरा गरेको धेरै भयो।
यही कोभिड-19को कारणले चाहिँ मिटिङ बस्न सकेको छैन। यसमा चाहिँ अर्थमन्त्रीज्यू, सहरी विकास मन्त्रीज्यू, सहरी विकास सचिव, म लगानी बोर्डको अध्यक्ष सिइओ सहितको कमिटी बनेको छ। यो चिनिया कम्पनीसँग हामीले कस्तो प्रस्ताव माग्ने भन्ने कुराको चाहिँ छलफल चाहिँ टुङ्गो नभएको कारणले चाहिँ यो अगाडि अहिले यथास्थितिमा अब नयाँ सिइओ नियुक्ति हुनुभएको छ, उहाँले मिटिङ डाक्नुभयो भने अगाडि बढ्छ।
कहिले अगाडि बढ्छ त त्यो?
धेरै चिज छन्, अब समयको माग अनुसार अरू चिजहरू अगाडि बढ्दै जान्छ।
अब तपाईँको कार्यकाल 7-8 महिना बाँकी छ, अब दोहोऱ्याउनुहुन्छ कि के छ अवस्था?
हो, सरकारलाई आवश्यकता पर्यो र मैले सेवा दिन सक्ने ठाउँ रह्यो भने हुनसक्छ।
दोहोरिने सम्भावना पनि छ। खुसी लाग्यो डाक्टर साहब, तपाईँसँग कुराकानी भयो। अब हामीले काठमाडौँ, समग्र काठमाडौँ उपत्यकाको विकासका विभिन्न पाटोहरूमा कुरा गऱ्यौँ र प्राधिकरणले गरिरहेको कामहरूको सन्दर्भमा पनि कुरा गऱ्यौँ। अहिले पछिल्लो समयमा तपाईँसँग कुराकानी गरिराख्दाखेरि मलाई पनि अनुभूति भएको कुरा चाहिँ के हो भनेदेखि चाहे त्यो सङ्घीय सरकारसँग, चाहे प्रदेश सरकारसँग, स्थानीय सरकारसँग, प्राधिकरण अथवा विभिन्न मन्त्रालयहरूमा हामी बिचमा चाहिँ जुन खालको समन्वय सहकार्य हुनुपर्छ कार्यान्वयनको लागि, त्यो चाहिँ अभाव भइरहेको जस्तो देखिन्छ। कम्तीमा आगामी दिनमा प्राधिकरण भनेको चाहिँ समन्वयकारी र नेतृत्वदायी भूमिका निर्वाह गर्ने प्राधिकारयुक्त संस्था बन्नुपर्छ र यसको भूमिका पनि त्यस्तै हुनुपर्छ भन्ने लागेको छ। र अब जनशक्तिदेखि लिएर जति पनि कुरा अभावहरू छन् त्यो पूर्ति गर्ने क्रममा पनि आगामी दिनमा तपाईँलाई सफलता मिलोस् र महत्त्वपूर्ण कुराकानी भयो। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
नमस्कार।
Talk of the Town.